मलाई किन यस्तो विचारले गर्यो? यही हातले एक महिनासम्म स्याहार गरिदिएँ नि मैले त। किन यसरी झुक्काउने बाबु? बाबु किन यसरी झुक्काउन? अस्ति त तिमीलाई सन्चो भएर फर्केथ्यौ नि खुसी हुँदै, मलाई सन्चो भयो भन्थ्यौ नि बाबु, मलाई सन्चो भयो भन्थ्यौ नि मेरो बाबु। मलाई तिमीलाई त के रोग लाग्ने बाबु यस्तो? मैले छोडेँ नि तिमीलाई हेरेर बस्यो दाइलाई भनिथिएँ नि मैले त। सन्चो भएर घर जाउँला भन्ने थिएँ नि बाबु मैले त। अब त कहिले फर्केर आउने मेरो बाबु, मम्मी बहिनी भनेर बोलाउन।
सँगै गरौँ ल, तपाईँले गर्नु, यता ल थोरै अलिकति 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 पर है, थोरै।
दिदी आउनुभयो कि? दिदी
बालकुमार सर यता,
यति बेला राष्ट्रिय तथा लोकदोहोरी गायिका।
हेलो बालकुमार सर,
यता आउनुहोस्। अब यसो गरौँ, श्रद्धाञ्जली
पहिला श्रद्धाञ्जली
तिमीले बोल न ल।
ल है, थोरै अलिकति अलिकति उता गर्नुहोस्।
अलिकति गर्नुहोस् न, अलिकति खुल्ला गरिदेऊ न ल, भ्याइन्छ त्यतिबाट जतिले पनि।
लोकदोहोरी गायक हामीले बाल गायकको रूपमा चिन्दै आएको सचिन परियारको आज बिहान 10 बजे टिचिङ अस्पतालमै असामयिक निधन भएको खबर प्राप्त भयो। उपचार हुँदाहुँदै उहाँको निधन भएको खबर प्राप्त भइसकेपछि यति बेला उहाँको शवलाई अन्तिम श्रद्धाञ्जलीका लागि यति बेला पशुपति राखिएको छ। एक क्रममा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्ष आदरणीय रिता थापाजी, इन्द्रेणी सांस्कृतिक विकास समाजका अध्यक्ष आदरणीय कृष्ण कणेल दाई र राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको अध्यक्ष आदरणीय चन्द्रमणि गौतम लगायत यहाँ पाल्नुभएका कलाकारहरू हुनुहुन्छ। श्रद्धाञ्जली यति बेला दिने कार्यक्रम छ। थोरै हामीले एक मिनट मौन धारण गरेर त्यसपछि हामी श्रद्धाञ्जली दिन्छौँ। समय सुरु भयो। धन्यवाद। र हामी श्रद्धाञ्जलीको क्रममा पहिले लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष आदरणीय गीता थापाजीबाट पहिलो श्रद्धाञ्जली।
लोकसङ्गीतले बास गरेको बाल कलाकार, एउटा प्रतिभा, हाम्रो राष्ट्रको चाहिँ संस्कृति र सङ्गीतलाई यो हुन्छ नि, अब दोहोरी पनि त्यस्तै गाउनुहुन्थ्यो, लोकगीत पनि त्यस्तै गाउनुहुन्थ्यो। जति पीडामा भए पनि लोकगीत गाउँदा चाहिँ हाँसेर खुलेर गाउनुहुन्थ्यो। यस्तो खालको प्रतिभालाई हामीले आज सदाको लागि गुमाउनु पर्दा अत्यन्तै धेरै दुखित छु। अब यो दैवको लीला पनि हो र जन्म चाहिँ मृत्यु बोकेर आफै आउँछ। अकालमै उहाँले ज्यान गुमाउनु भएको छ। म आज खास बोल्न पनि सकिराखेको छैन। म काठमाडौँ बाहिर थिएँ, मेला महोत्सव चलिराखेको थियो। बाबुको निधन भयो भन्ने न्युज आइसकेपछि म हतार हतार आइराखेको छु र हार्दिक समवेदना पनि छ परिवारजनमा र बाबुको वैकुण्ठ वास होस्, अर्को जुनी पनि लोकगीत गाउने कलाकार नै भएर जन्मनुहोस्, सरस्वती माताको काखमा तपाईँको वास होस्। हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
भर्खरै पनि सामाजिक सञ्जालबाट उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ र कृष्ण कँडेल दाइले थोरै।
सचिन परियार बाबु, मोहन बस्नेत लगायतका सञ्चारकर्मी साथीहरूले इन्द्रेणी स्टुडियोमा लिएर आउनुभएको थियो। एकदम हँसिलो, टक्क गाउँमै कार्यक्रम हेरेर होला ठुलो बुवा भन्दै टक्क मलाई ढोक गर्न आएको मलाई पहिलो सम्झना छ स्टुडियोमा। त्यतिखेर धेरै बाल कलाकारहरू इन्द्रेणीको एउटा उभारमा आइराखेका थिए। अनि सचिनलाई मैले एउटा गीत गाउन लगाएँ, एकदम राजु परियारको गीत लोकगीत जस्ताको तस्तै गाउनुभयो कि हाँसेर। अनि त्यसपछि हामीले त्यो दिन त्यस्तै भयो। अनि पर्सिपल्ट आएर ल उहाँलाई यहीँ पढाउनु पर्यो भन्दा अरू तमाम यही नजिकै भएको हिमाली बोर्डिङ स्कुल अहिले पनि 4-5 जना विद्यार्थी त्यहीँ पढ्छन्। सचिनलाई त्यहीँ हामीले राखिदियौँ। यति हँसिलो मान्छे, यति फुर्तिलो, जस्ताको तस्तै लोकगीत गाउन सक्ने। अध्यक्षज्यूले भने चाहिँ जतिसुकै मानिस तनावमा छन् भने सचिन आएर नजिकै जिस्केर गाइदियो, केही बोलिदियो भनेपछि मान्छेलाई एकदम तत्काल खुसी प्रदान गर्ने, सबै मानिसको मन मनमा अटाउन सफल। अहिले भाइले भनिहाल्नुभयो, प्रधानमन्त्रीसम्म उहाँले हालिसक्नुभयो स्ट्याटस भनेपछि यो देशका महानायक राजेश हमालसँग पनि उहाँसँग गीतमा खेलाउन लगेर सँगै भनेपछि सायद उहाँले सबैका गीतहरू अहिले जति पनि गीत चल्ने व्यक्तिहरूले गीत लेख्नुभयो, उहाँले गाउनुभयो होइन। उहाँ सामाजिक सञ्जाल युट्युब च्यानलबाट अथवा टिभीबाट, हिमालय टिभीबाट आयो भने प्रशस्तै सामाजिक सञ्जालमा उहाँको पछ्याउने क्रम रह्यो, सबैले साथ दिनुभयो। धेरै पटक बिरामी हुनुभयो, धेरै पटक धेरैले शुभेच्छा गर्नुभयो, सहयोग पनि भयो, फेरि उहाँलाई उस पनि भयो। फेरि जति गर्दा पनि उहाँको पहिल्यैदेखिको रोग हुँदा अध्यक्षज्यूले भने जस्तै शारीरिक रूपमा पनि उहाँ स्वस्थ देखिनुहुन्थेन, तर मानसिक रूपमा जहिले पनि स्वस्थ, हँसिलो, गीत गाइहाल्ने, जे पनि अलिकति भनिदियो भने, निर्देशन गरिदियो भने जस्ताको तस्तै प्रस्तुत हुन सक्ने अद्भुतै असाधारण क्षमता थियो। आज हामी धेरै दुखी छौँ, मैले अघि पनि भनिसकेका छु।
उहाँको वैकुण्ठमा बास होस्। यदि भगवान्ले अर्को जन्म दिन्छन् भने उहाँ फेरि सरस्वती पुत्र भएर फेरि यही क्षेत्रमा उहाँको जन्म होस्। र सचिन परियारलाई कोही मानिसले अबको पुस्तामा बिर्सिएर पनि बिर्सन भने सक्दैन, किनभने नेपाली लोकसङ्गीतमा यस्तो खालको आवाज, यस्तो खालको हँसिलोपन ल्याइदिनु भयो कि त्यसपछि कैयौँ कैयौँ बाल कलाकारहरू सचिनको नाम लिएर त्यस्तै गरेर गाउने धेरै भएका छन्। त्यसकारण जति पनि आउनु भएको छ यहाँहरूलाई जति साथ दिनुभयो सबैलाई र सबै विश्वभरिका जनतालाई। सचिन भाइ अहिले पनि हामीलाई लाग्छ जुरुक्क उठेर सचिन बोलिहाल्नुहुन्छ जस्तो छ। कस्तो दुःखद छ उहाँलाई सम्झिँदाखेरि। साँच्चै आज हामी धेरै भावविरल छौँ, दुखी छौँ। इन्द्रेणी टिम पुरा उहाँ त अझ इन्द्रेणीमै सुरुमा आएर कृष्ण बजगाई बहिनीकै कोठामा बसेर हामीले हिमाली बोर्डिङ स्कुलमा भर्ना गरेका थियौँ। उही बोर्डसमै हुनुहुन्थ्यो। आज हामी धेरै दुखी छौँ। उहाँको बुवा आमा सबै परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्, उहाँको वैकुण्ठमा बास होस्।